आज नेप्से 63.01 अर्थात् 2.41% बढेर 2679को बिन्दुमा चाहिँ बन्द भएको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ दिनभरिको नेप्सेको ग्राफ। आज जम्मा 4 अर्ब 32 करोड बराबरको चाहिँ सेयर खरिद बिक्री भएको छ। आज म्यानुफ्याक्चरिङ र अदर सेक्टर बाहेक अरू सबै सेक्टर चाहिँ हरियोमा बन्द भएका छन्। आज सबैभन्दा बढी डेभलपमेन्ट ब्याङ्क 5.23% बढेको छ भने दोस्रोमा ब्याङ्किङ सेक्टर 3.61% बढेको छ। अब आज हेरौँ हामी कुन कुन ब्रोकरहरूले कति कति अमाउन्ट बराबरको सेयर किनबेच गरे भनेर ब्रोकरको फ्लरसिट हेरौँ। आज 58 नम्बरको ब्रोकरले 24 करोड बराबरको सेयर किनेको छ भने 22 करोड बराबरको चाहिँ सेयर बेचेको देख्न सकिन्छ। आज यसको 47 करोडको टर्नओभर गरेको छ। त्यस्तै दोस्रो नम्बरमा 45 नम्बरको ब्रोकरले 21 करोड बराबरको सेयर किन्दाखेरि यसले 17 करोड बराबरको चाहिँ सेयर बेचेको छ। आज यसले 38 करोड बराबरको कारोबार गरेको छ। त्यस्तै तेस्रो नम्बरमा 34 नम्बरको ब्रोकर नम्बर 34ले चाहिँ 18 करोड बराबरको सेयर किन्दाखेरि 16 करोड बराबरको चाहिँ सेयर बेचेको देखिन्छ। त्यस्तै 49 नम्बरको ब्रोकरले 19 करोडको सेयर किन्दाखेरि 14 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै 44 नम्बरको ब्रोकरले 12 करोडको सेयर किन्दाखेरि 18 करोडको सेयर बेचेको देखिन्छ। त्यस्तै 57 नम्बरको ब्रोकरले 15 करोडको सेयर किन्दाखेरि 15 करोडकै सेयर बेचेको देखिन्छ भने 42 नम्बरको ब्रोकरले चाहिँ 13 करोडको सेयर किन्दाखेरि 13 करोडकै सेयर बेचेको देखिन्छ। त्यस्तै 17 नम्बरको ब्रोकरले 12 करोडको सेयर किन्दा 12 करोडकै सेयर बेचेको देखिन्छ। त्यस्तै 35 नम्बरको ब्रोकरले 12 करोडको सेयर किन्दा 12 करोडकै सेयर बेचेको देखिन्छ भने 50 नम्बरको ब्रोकरले 16 करोडको सेयर किन्दाखेरि 7 करोडको सेयर बेचेको देख्न हामी सकिन्छ। त्यस्तै आज ब्रोकर नम्बर 58 नासा सेक्युरिटिजको फ्लरसिट हेरौँ। नासा सेक्युरिटिजले कुन कुन कम्पनीको सेयर किन्यो भन्दाखेरि आज यसले ज्योति विकास ब्याङ्कको 84,000 किता सेयर किनेको छ भने नेपाल बङ्गलादेश ब्याङ्कको 40,000 किता सेयर किनेको देखिन्छ। त्यस्तै मेगा ब्याङ्कको 25,000 किता सेयर किनेको छ भने आइएमई जनरल इन्सुरेन्सको 20,000 किता सेयर किनेको छ। त्यस्तै आँखु खोला जलविद्युत आयोजनाको 14,000 किता सेयर किनेको छ भने सानिमा माईको 14,000 किता, सानजेनको 13,000 किता, युनाइटेड मोदी हाइड्रो पावरको 11,000 किता, सिभिल ब्याङ्कको 11,000 किता र कामना सेवा विकास ब्याङ्कको 11,000 किता गरेर चाहिँ टप 10 हाइएस्ट quantity buying चाहिँ यी कम्पनीको गरेको छ 58 नम्बरको ब्रोकरले। त्यस्तै आज टप 10 सेल गरेको 58 नम्बरले किनेका बेचेका चाहिँ टप 10 कम्पनीहरूमा ज्योति विकास ब्याङ्क 88,000 किता, सिभिल ब्याङ्क 19,000 किता, नबिल ब्याङ्क 17,000 किता, सिटिजन ब्याङ्क 13,000 किता, अप्पर तामाकोशी 13,000 किता, आँखु खोला 12,000 किता, अपी पावर कम्पनी 11,000 किता, नेपाल बङ्गलादेश ब्याङ्क 11,000 किता, अरुण काबेली 9,000 किता, त्यस्तै छ्याङदी हाइड्रो पावर चाहिँ 8,600 किता आज 58ले बेचेको देख्न सकिन्छ। त्यस्तै ब्रोकर नम्बर 45 इम्पेरियल सेक्युरिटिजको फ्लरसिट हेरौँ। इम्पेरियलले आज नेपाल बङ्गलादेश ब्याङ्कको 22,000 किता, अपी पावरको 21,000 किता, महालक्ष्मी विकास ब्याङ्कको 18,000 किता, अरुण हाइड्रो पावरको 17,000 किता, जोशी हाइड्रो पावरको 9,800 किता, नेपाल ब्याङ्कको 9,700 किता, माछापुच्छ्रे ब्याङ्कको 8,700 किता, हिमालयन पावर पार्टनरको 8,000 किता र राधी हाइड्रो पावरको चाहिँ 7,800 किता गरी टप 10 यी कम्पनीको चाहिँ सेयर किनेको छ भने आज 45 नम्बरको ब्रोकरले बेचेका टप 10 कम्पनीहरूमा चाहिँ अपी पावर 29,000, अप्पर तामाकोशी 24,000, फर्स्ट माइक्रो फाइनेन्स 11,000 किता, त्यस्तै नेपाल बङ्गलादेश ब्याङ्क 10,000 किता, प्रभु ब्याङ्क 7,000 किता, ज्योति विकास ब्याङ्क 6,000 किता, CMF 1 mutual fund 5,500 किता, Nepal commerce and credit bank 5,000 किता र AHPC hydro power चाहिँ 5,000 किता यसले बेचेको देख्न सकिन्छ। त्यस्तै ब्रोकर नम्बर 34 भिजन सेक्युरिटिजको फ्लरसिट हेर्दाखेरि आज अपी पावर कम्पनीको 27,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 22,000 किता, कुमारी ब्याङ्क 18,000 किता, एनजिपिएलको 17,000 किता, ग्लोबल आइएमई ब्याङ्क 14,000 किता, निफ्राको 14,000 किता, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको 12,000 किता, सोल्टी होटल 11,000 किता र कर्णाली डेभलपमेन्ट ब्याङ्कको 9,000 किता गरी सेयर किनेको देख्न सकिन्छ। त्यस्तै आज यसले बेचेका टप 10 कम्पनीहरूमा कुमारी ब्याङ्कको 22,000 किता, एचडिएचपिसी हाइड्रो पावर 18,000 किता, सिद्धार्थ ब्याङ्कको 15,000 किता, हिमालयन पावर पार्टनरको 15,000 किता, गरिमा ब्याङ्कको 10,000 किता, एनएचपिसी हाइड्रो पावर 10,000 किता, अपी पावरको 9,000 किता, कृषि विकास ब्याङ्कको 7,000 किता र नेपाल ब्याङ्कको 7,000 किता सेयर बेचेको हामी देख्न सकिन्छ।
त्यस्तै ब्रोकर नम्बर 42 सानी सेक्युरिटिजको फ्लरसिट हेर्दाखेरि आज एनएमबी 50 म्युचुअल फन्डको 41,000 किता, एनआइसिबिएफ म्युचुअल फन्डको 20,000 किता, फर्स्ट माइक्रो फाइनेन्सको 19,000 किता, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 14,000 किता, एभरेस्ट ब्याङ्कको 12,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 11,000 किता, ग्लोबल आइएमई समुन्नत म्युचुअल फन्डको 10,100 किता, निफ्राको 9,000 किता, एनएमबी ब्याङ्कको 8,000 किता र लुम्बिनी विकास ब्याङ्कको 7,000 किता चाहिँ आज यसले खरिद गरेको देखिन्छ भने एनएचपिसीको 25,000 किता, सिभिल ब्याङ्कको 22,000 किता, एनएमएफ2 म्युचुअल फन्डको 21,000 किता, नेपाल बङ्गलादेश ब्याङ्कको 18,000 किता, एनजिपिएलको 14,000 किता, एचआइडिसिएलको 9,500 किता, गरिमा विकास ब्याङ्कको 7,700 किता, अप्पर तामाकोसीको 7,200 किता, निफ्राको 6,000 किता र मेगा ब्याङ्कको चाहिँ 6,000 किता यसले सेयर आज टप 10 सेल गरेको देखिन्छ। हवस् त साथीहरू, आजलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला। धन्यवाद।